नमस्ते, खरसाङ टाइम्सको टप 5 न्युजहरूमा तपाईहरु सबैजनालाई फेरि पनि स्वागत गर्दछु र आज पनि म टप 5 न्युजहरू लिएर उपस्थित भइसकेको छु, जुन चाहिँ न्युजहरू चाहिँ हाम्रो क्षेत्रमा अहिले घडी घटिरहेको छ। हुन त हाम्रो क्षेत्रमा धेरै घटनाहरू घटिरहेको छ, तर त्यसमध्ये मैले चाहिँ 5वटा खबर तपाईहरुको सामु ल्याएको छु र अब सुरु गर्न चाहन्छु। पहिलो खबर चाहिँ रहेको छ बङ्गलादेशी टुरिस्टहरूलाई लिएर। बङ्गलादेशी टुरिस्टहरूलाई चाहिँ सिलगढीको होटल एसोसिएसनले चाहिँ ब्यान लगाइदिएको छ। यसको कारण के हो भन्दाखेरि रिसेन्टली जुन चाहिँ बङ्गलादेशमा घटना घटिरहेको छ, त्यो घटनामा बङ्गलादेशमा इन्डियाको फ्ल्याग, हाम्रो इन्डियन फ्ल्यागलाई अलिकति डिसरेस्पेक्ट गरेको, साथै माइनोरिटिजहरूलाई जुन चाहिँ बङ्गलादेशमा हिन्दू कम्युनिटीको मान्छेहरू छ उहाँहरूलाई चाहिँ त्यहाँनिर बङ्गलादेशमा अलिकति डिसरेस्पेक्ट गरेको घटनालाई लिएर चाहिँ सबै सिलगढीका होटल एसोसिएसनहरूले चाहिँ बङ्गलादेशी टुरिस्टलाई अब उसो सिलगढीको होटलहरूमा ब्यान लगाइएको खबर प्राप्त भएको छ। र यो ब्यान लगाइएको खबर चाहिँ तपाईहरुलाई के लाग्छ, सही हो या गलत हो, कमेन्टमा लेखिदिनुहोस्। र त्यसपछि second number news, political news फेरि, किन भन्दाखेरि राजनीति बिना चाहिँ अब हाम्रो न्युज नै इन्कम्प्लिट रहन्छ। सो राजनीतिक न्युजमा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केही नेताहरू चाहिँ आज हाम्रो पार्टीमा सामेल भएको खबर प्राप्त भएको छ। स्पेसली यो घटना चाहिँ कालिम्पोङ डिस्ट्रिक्टमा घटेको घटना हो। कालिम्पोङ डिस्ट्रिक्टको चाहिँ former Kalimpong district vice president Dipen Sherpa, जो चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भाइस प्रेसिडेन्ट उपाध्यक्ष हुनुहुन्थ्यो जिल्लाकै, उहाँ चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा छोडेर चाहिँ अजय एडवर्ड्सजीको हाम्रो पार्टीमा सामेल भएको छ। उहाँको यो नयाँ समीकरणलाई साथ दिँदै उहाँको भिजनलाई मन पराएर उहाँसँग जुडेको भनेर भन्नुभएको छ। र यही क्रममा पार्टी फेरबदलको कार्यक्रमहरू चाहिँ अहिले घडी एकदमै तीव्र गतिमा गइरहेको छ। यो चाहिँ सायद अब आउने इलेक्सनलाई लिएर पनि होला, municipality election, Kalimpong municipality, Kurseong municipality अनि मिरिक म्युनिसिपालिटीमा हुनै बाँकी छ। त्यसलाई लिएर पनि यो घटनाहरू अगाडि बढेको जस्तो लाग्छ। र अर्को 3 नम्बरको घटना चाहिँ रहेको छ फेरि पनि पोलिटिकल नै, टिएमसी पार्टी, हिल टिएमसी पार्टीबाट फेरि पहिरो जाने क्रम जारी भइरहेको छ। दिनदिनै हामीले मिडियाहरूमा सुनिरहेका छौँ कि हिल तृणमूल कङ्ग्रेसबाट मान्छेहरूले राजीनामा दिएको दिएकै छ, नेताहरूले दिएको दिएकै छ र त्यो क्रम अझै पनि जारी छ। हिल तृणमूल कङ्ग्रेस पार्टीबाट फेरि एकजना नेताले राजीनामा दिएको छ र त्यो नेता चाहिँ घुम जोरबङ्गलो सुखिया पोखरी ब्लकको चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ एसके राई। एसके राईज्यूले चाहिँ धेरै आफ्नो समर्थकहरूसँग मिलेर आजबाट हिल टिएमसी पार्टीबाट चाहिँ राजीनामा दिनुभएको छ। एकदम साधारण सदस्यताबाट पनि राजीनामा दिनुभएको छ। अब उसो एसके राई साथै उहाँसँग धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ आजबाट हिल टिएमसी पार्टीमा मेम्बर पनि हुनुहुन्न, उहाँले पार्टी त्याग्नु भइसकेको छ र यो खबर हामीले प्राप्त गरिसकेका छौँ। र यसै क्रममा अब हिल टिएमसी पहाडमा साँच्चै नै विक भएको जस्तै नै अनुभव भइरहेको छ। अब बाँकी कुराहरू त हामीले आउँदो दिनहरूमा हेरिहाल्छौँ। र अब 4 नम्बर न्युज फेरि पनि पानीघट्टा चिया बगानलाई लिएर हो। विगत धेरै दिनदेखि पानीघट्टा चिया बगानमा अनसन चलिरहेको छ, धरना चलिरहेको छ, त्यो तपाईहरुले पनि देखिराख्नु भएको छ। र आज चाहिँ 17औं दिन, 17 डे भइसक्यो र यो 17 डेमा चाहिँ चिया कमानमा चाहिँ अब मान्छेहरू एकदमै पीडित बनिसकेको छ र साथसाथमा यो चिया श्रमिक सुरक्षा समितिको राजु भट्टज्यूले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ बङ्गाल सरकार अनि जिटिए चाहिँ किन मौन, किन चुप लाएर बसिरहेछ, यत्रो घटनाहरू हाम्रो बगानमा यत्रो अनसन चलिरहेको छ तरै पनि किन मौन छ, किन चुप लागेर बसेको छ, किन चाहिँ केही पनि बोल्दैन, किन चाहिँ फैसला लिँदैन भनेर चाहिँ उहाँले प्रश्न गर्नुभएको छ। अरू बाँकी उहाँले के भन्नुभयो एकचोटि सुनौँ है त।
सम्पूर्ण समाजका दाजुभाइ दिदीबहिनीहरू लिएर उहाँहरूसँग हामी मिलेर पानीघट्टाको श्रमिक मजदुरहरूको रोजगारको ग्यारेन्टी कसरी हुनसक्छ यो आलोचना गरेर हामी सरकारको सामनेमा यो कुरा पुर्याउनेछौँ। र हामी यो चाहन्छौँ र सरकारले हामीलाई यो काम गरिदिनुपर्छ। के चाहन्छौँ भन्दा चाहिँ बगान चलाइदिनुहोस्, श्रमिक मजदुरको रोजगारको ग्यारेन्टी दिनुहोस्, पिएफको ग्यारेन्टी दिनुहोस् न। आज एकदम चारैतिरबाट मजदुरलाई चारैतिरबाट घेरा हालेर चाहिँ मर्नु छोडिदिएको, हामी मर्नुपर्ने, अब विस्फोट हुनुपर्ने, के गर्नु आँटेको सरकारले? र हामी यो निवेदन पनि गर्छौँ सरकारलाई। हामी च्यालेन्ज गर्नु त हामी सक्दैनौँ। चियाबारीमा 250 रुपियाँमा काम गरेर खाने मजदुरले के च्यालेन्ज गर्नु सक्छ र? हामी कहाँ टक्कर गर्छौँ र? हामी त सहयोग माग्छौँ, हामी निवेदन गर्छौँ, अनुरोध गर्छौँ, आउनुहोस्, पानीघाटाको श्रमिक मजदुरको अवस्था बुझ्नुहोस्, बगानको गतिविधिहरू बुझ्नुहोस्। मैले अघि पनि भने हामी मजदुरलाई लिएर खेलवाड गरेको छैनौँ। त सरकारको नजरमा के छ त? अब सरकारले के बुझ्नु हुँदैछ? खेलवाड गरेको हो या लाटासिधा मजदुरलाई बिना पत्तामा जम्मा गरेर चाहिँ आज रिले अनसन बसेको हो? सरकारले के बुझ्नु चाहँदैछ? अनसन स्तरमा आएर बुझिदिनुहोस्, हामी गलत छौँ कि सही छौँ, हाम्रो समस्या के छ बुझिदिनुहोस्, समाधान गर्ने बाटो देखाइदिनुहोस्। हामी यो अनसनलाई तपाईँहरूको आशीर्वाद पायौँ भने हामी अनसनबाट उठ्न सक्छौँ।
अब यो पछि पाँचौँ नम्बरको खबर, पाँचौँ यानि कि अन्तिम खबर, हाम्रो खरसाङको विधायक एमएलएज्यू बीपी बजगाईज्यूले चाहिँ यो म्युनिसिपालिटी इलेक्सन विषय विधानसभामा आवाज उठाएको भनेर उहाँले भन्नुभएको छ। र यो आवाज उहाँले उठाउँदाखेरि चाहिँ उहाँले मन्त्रीसँग पनि यो म्युनिसिपालिटी इलेक्सन किन ढिलो भएको भन्ने कुरोमा चाहिँ जवाब माग्नु भएको थिएछ। र उहाँले भनेअनुसार चाहिँ उहाँ चाहिँ त्यो मन्त्रीको जवाबसँग सेटिस्फाइड पनि हुनु भएन रहेछ। अब आउने दिनहरूमा म्युनिसिपालिटी इलेक्सन अवश्य हुन्छ। र अब अर्को अन्तिम बोनस न्युज यो तपाईँहरूलाई एन्टरटेनमेन्ट फिल्डबाट मिरिकबाट बनेको एउटा फिल्म, एउटा मुभी, अस्ति पनि मैले कुरा गरेको चोरको सोर भन्ने, अनि त्यो चोरको सोर मुभी चाहिँ अब दार्जिलिङमा प्रदर्शन हुने भएको छ। र कहिले कहाँ भन्दाखेरि चाहिँ दार्जिलिङमा चाहिँ 15 डिसेम्बर, यही 15 डिसेम्बर 1 बजेदेखि भानु भवनमा प्रदर्शन हुन गइरहेको छ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ यो मुभी हेर्नको लागि 15 डिसेम्बरमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। 1 बजी भानु भवनमा गएर हेर्न सक्नुहुनेछ। र यो चाहिँ थियो आजको खबर। र आशा छ आजको खबरले पनि तपाईँहरूलाई हाम्रो क्षेत्रको केही नलेज त अवश्य दियो होला। र यस्तै हाम्रो च्यानललाई माया गर्नुहुन्छ भने सब्सक्राइब गरेर हामीलाई मोटिभेट पनि गरिदिनुहोस्। र फेरि अर्को न्युजमा भेट्ने बाचासहित आज चाहिँ छुट्टिन चाहन्छु। Thank you so much.